वडाध्यक्ष आदरणीय गरिदिनु हुन समादरणीय नगर प्रमुख घनश्याम गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब प्राविधिक साथीलाई म राष्ट्रिय गानको तयारीको लागि अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रप्रति सम्मानका लागि। महानुभावहरूलाई स्वागत एवं सामाजिक विकास समितिका संयोजक आदरणीय घनश्याम लुइटेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भित्र बसोबास गर्ने, विद्यावारिधि प्राप्त गर्ने महानुभावहरूलाई गर्ने सम्मान र अन्तर्राष्ट्रिय पदक प्राप्त खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम गएको 2082 साल असोज 3 गते राखेका थियौँ। मुलुकमा घटेको घटनाक्रममा त्यो बेला हामीले गर्न सकेनौँ। त्यसपछि विभिन्न कारणले गर्दाखेरि यी समय सर्दै गयो। ढिलै भए पनि आजको दिनमा हामी यो कार्यक्रम फेरि मञ्चमा उभिएर हामी एकसाथ सबैले सामूहिक रूपमा मनाउन पाउँदाखेरि मलाई यो चन्द्रागिरि नगरपालिका सामाजिक विकास समितिको संयोजकको हैसियतले र मलाई व्यक्तिगत रूपमा पनि खुसी लागेको छ, हर्ष लागेको छ। मा प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका नगर प्रमुखज्यू, नगर शिक्षा समितिको संयोजक पनि हुनुहुन्छ। त्यसै गरी नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर प्रवक्ताज्यू, विभिन्न विषयगत समितिका संयोजकज्यूहरू, वडा अध्यक्षज्यूहरू, नगर शिक्षा समितिको पदाधिकारीज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, प्रज्यूहरू, विद्यार्थी छौँ। यहाँ सम्पूर्ण अग्रजहरूलाई यो समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षामा चन्द्रागिरि नगरपालिकाले जुन किसिमको लगानी गरिरहेको छ, यसले केही गुणस्तर अभिवृद्धि गर्न मद्दत पुगेको छ भन्ने नगरपालिकाको बुझाइ छ। त्यही अनुसार नगरपालिकाले निरन्तर आफ्ना कार्यक्रमहरूमा समावेश गर्दैछ। नेपालको संविधानको धारा 31 ले विद्यालय शिक्षालाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ र स्थानीय तहको एकल अधिकारमा रहेको सूचीमा यो परेको कारणले पनि यो हामीलाई माध्यमिक शिक्षासम्मको जिम्मेवारी हामीले प्राप्त गरेका छौँ। त्यो हुँदाखेरि पनि यो हामीलाई विशेष महत्त्व राख्छ। यसले तिनै तहको सरकारमा स्थानीय सरकारको महत्त्व दर्शाउँछ। हामीले भोलि आधारशिला निर्माण गर्ने कुराहरू स्थानीय सरकारको जिम्मामा छ। त्यो कुरा हामीले नीति बनाउने क्रममा र इम्प्लिमेन्ट गर्दै जाँदाखेरि विद्यार्थी र शिक्षक कर्मचारीहरूको जुन साथ सहयोग पाइरहेको छौँ, त्यो कुराले अपेक्षाकृत रूपमा हामीले गुणस्तर अभिवृद्धि गर्न सकेका छौँ भन्ने हामी नगरपालिकाको र नगरवासीको विश्वास रहेको छ। हामीले त्यो पाएका छौँ। यसै अन्तर्गत हामीले यो हलमा आज यो कार्यक्रम गर्न गइरहेका छौँ। चन्द्रागिरि नगरपालिकाको स्रोत साधनले बालबालिकाको क्षेत्रमा जुन किसिमको लगानी गर्नु पर्थ्यो, हामीले त्यो कुराहरू आफ्नो स्रोत र साधनले भ्याएसम्म सम्पूर्ण हिसाबले, खालि यो आर्थिक कुराहरू मात्रै छैन, बौद्धिक पाटोको पनि कुराहरू छ। यी सबै कुराहरूले हामी गर्दै आइरहेका छौँ। यही क्रममा आज हामीले एसईईतर्फ उत्कृष्ट हुने, एसएलसीतर्फ उत्कृष्ट हुने र त्यो उत्कृष्ट नतिजा ल्याउन सहयोग गर्ने शिक्षकहरू जो विषयगत शिक्षकहरू हुनुहुन्छ, उहाँले आफ्नो विषयगत दखलबाट आफ्ना विद्यार्थीहरूलाई, आफ्ना स्कुललाई उच्च अङ्क ल्याउन पनि सफल पुर्याउनु भएको छ। उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी उच्च अङ्क प्राप्त गर्ने विद्यालयहरूलाई पनि हामीले सम्मानको व्यवस्था गरेका छौँ। यद्यपि केही कमी कमजोरी पनि छन् हाम्रा। हामीले यो सम्मान गरिरहँदाखेरि विद्यालयको र विद्यार्थी सङ्ख्या चाहिँ नि न्यूनतम 22 चाहिँ नि हामीले आधार मानेका छौँ। यो सङ्घीय सरकारले पनि पहिलादेखि गर्दै आएको न्यूनतम विद्यार्थी सङ्ख्यालाई चाहिँ नि आधार मानेर विशेष गरी स्कुलको सम्मान र विषयगत शिक्षकको सम्मानमा चाहिँ नि त्यो क्याटेगोरी चाहिँ नि रहेको छ। हुन त चन्द्रागिरि नगरपालिकामा त्योभन्दा कम सङ्ख्यामा विद्यार्थी पढाउने स्कुलहरूको नतिजा राम्रो छ, तर राम्रो हुँदाहुँदै पनि यहाँहरूलाई के लाग्न सक्छ भने त्यो छुट्यो कि भन्ने जस्तो लाग्यो भने यो सङ्घीय सरकारको हिजोको दिनदेखिको प्र्याक्टिस त्यसलाई नै हामीले कन्टिन्यू गरेर ल्याएको छौँ। 22लाई चाहिँ एउटा आइडियल मानेर त्योभन्दा कम, त्योभन्दा बेसीलाई चाहिँ आधार मानेर गरिएको छ। त्यसमा अलिकति बढी इफोर्ट लाग्यो होला। यदि यसमा केही सच्याउनु पर्ने छ भनेदेखि भोलिको दिनमा हामी त्यसको लागि सकारात्मक छौँ। छोटो समयमा हामीले कार्यक्रमलाई व्यवस्थापन गर्नु पर्यो। यद्यपि अगाडि बढाउने क्रममा केही सुधारका लागि सल्लाहसहित भोलिको दिनमा पृष्ठपक्षको पनि अपेक्षा राखेको छौँ। अब धेरै कुराहरू हामीले यहाँहरू विद्यार्थी भाइ बहिनीहरूले, शिक्षक अभिभावकहरूबाट धेरै कुरा सिक्नु भएको छ। हामी यो नगरपालिकाको पोलिसी लेभलमा चाहिँ बसेर काम गरिरहँदाखेरि हामीले भोलि देखेको समृद्ध नेपालको परिकल्पनालाई साकार पार्नुपर्नेछ। हामी अहिले चन्द्रागिरि नगरपालिकाको पोलिसी बनाइरहँदाखेरि पनि रिफ्लेक्सन चाहिँ नि चन्द्रागिरि नगरपालिका मात्र होइन, समग्र नेपाललाई समृद्ध बनाउनुपर्छ। त्यो बनाउने क्रममा हामीले गर्न सक्ने, स्थानीय सरकारबाट गर्न सक्ने सम्पूर्ण साधन स्रोत लगाएर गर्नुपर्छ भन्ने विश्वास हो। यही अनुसार नगरपालिका अगाडि बढेको छ। पछिल्लो समय प्रविधिको युग छ। यो प्रविधिको युगमा अब एआई सँगसँगै चल्ने भएर मात्रै पनि पुगेन। आजभन्दा 2 वर्ष अगाडि हामी एआई चाहिँ बुझ्ने वा एआईसँग चल्ने मात्रै भए पुग्थ्यो। अबको 2 वर्षपछि त्यसले पनि हुँदैन। अब एआईलाई डोर्याउने जनशक्ति चाहिँ तयार पार्नुपर्नेछ। विशेष गरी विद्यार्थी भाइ बहिनीहरूमा आज सम्मानित हुने विद्यार्थी भाइ बहिनीहरूबाट चन्द्रागिरि नगरपालिकाले र समग्र राष्ट्रले, नागरिकले गरेको अपेक्षा चाहिँ नि अब भोलिको दिनमा यो प्रविधिसँग सँगसँगै हिँड्ने होइन, यो प्रविधिलाई सँगसँगै तपाईँहरूले डोर्याएर लिएर जान सक्ने आत्मविश्वास पलाओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र यो ग्लोबल्ली कम्पिटेन्ट सिटिजन हुनु चाहिँ आजको दिनमा एकदमै अपरिहार्य छ। यो कुरा गरिरहँदाखेरि धेरै चाहिँ साथीहरूले मलाई के भन्नुहुन्छ भने खालि नेपाल बस्ने कुरा गर्नुपर्छ, बाहिर जाने कुरा गर्नुहुन्न भनेर भन्नुहुन्छ। हामीले अब ग्लोबल सिटिजनको कन्टेक्स्टमा गइसकेपछि कहाँ बस्ने भनेर सोध्ने होइन, जहाँ बस्ने हो त्यहाँ बसिरहँदाखेरि हामीले संसारको जुनसुकै कुनामा भएका मानिसहरूसँग पनि इक्वल्ली कम्पिटेन्ट छौँ र हामी त्यहाँ बिट गर्न सक्छौँ भन्ने चाहिँ नि हामीभित्रको नलेज र विस्डम त्यो बढाउनु पर्नेछ। विशेष गरी शिक्षक साथीहरूले, प्रहरीज्यूहरूले र सम्पूर्ण कर्मचारी साथीहरूले विद्यार्थी भाइ बहिनीहरूलाई तयार पारिरहँदाखेरि सुरुदेखि नै इसिडी क्लासदेखि नै मेहनत गर्नुभएको छ। छायामा बसेर यो इसिडी क्लासदेखि तपाईँहरूले एसईईसम्मको दायित्व चाहिँ नि लिँदै गर्दाखेरि, एसईईसम्म पढाउँदै गर्दाखेरि यहाँहरूलाई भोलिको दिनको त्यो कम्पिटेन्ट ग्रेजुएटको रूपमा, ग्लोबल्ली कम्पिटेन्ट सिटिजनको रूपमा राज्यले देख्न चाहेको छ, चन्द्रागिरि नगरपालिकाले देख्न चाहेको छ। हाम्रो ग्लोबल एरिनामा नेपालको प्रतिनिधित्व गर्दै जाँदै गर्दाखेरि कम्तीमा आज हामीले सानो दिएको टेको, रोपेको बिउ वा थपेको इँटा यसले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूको सफलतामा जति यहाँहरूको मेहनत छ, यहाँहरूको अभिभावक, समाजको सम्पूर्ण वरिपरिका छरछिमेकी, सामाजिक सदस्यहरू, शिक्षक, कर्मचारीदेखि लिएर तपाईँहरूका साथीहरूका पनि उत्तिकै योगदान छ। यसलाई पछिसम्म नभुल्नुहोला। र यो एसईई र एसएलसी फाउन्डेसन लेभलको एजुकेसन हो। योभन्दा माथि गइरहँदाखेरि तपाईँहरूले अब करियर ओरिएन्टेड भएर चाहिँ नि कोर्स चुज गर्दै हुनुहुन्छ। यो चुज गर्ने कुराहरूमा पनि आफ्नो नेचर, आफ्नो बिहेभियर, यी सबै कुरालाई ध्यान दिएर म के को लागि बनेको छु भन्ने कुरा बुझेर आवश्यक पर्छ भने अग्रजहरूसँग काउन्सिलिङ लिएर अगाडि बढ्नु हुनेछ भन्ने विश्वास र तपाईँहरूको भविष्यको सफलताको शुभकामना पनि गर्दै यहाँहरूलाई पुनः एकपटक यो कार्यक्रममा स्वागत गर्दछु। र अबको यो कार्यक्रम, योभन्दा अगाडिको कार्यक्रम फेरि पनि अगाडि लैजानको लागि हाम्रो बुद्धि सरलाई आग्रह गर्दै पढ्दाखेरि फेरि पनि जोडिने गरी अहिले यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
समितिका संयोजक एवं वडा नम्बर 8 का आदरणीय वडा अध्यक्षज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य आदरणीय समिता महर्जनज्यू, वडा नम्बर 2 का काबा वडा अध्यक्ष चन्द्रकुमारी बस्नेत गिरीज्यू, यहाँहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य आदरणीय साधुकान्छा परियारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र मैले अघि नै भन्नु पर्थ्यो, अलि मैले देखिनँ छु गर्दछु। त्यसै गरी गत श्रावणमा मात्र निवृत्त भई हाल कुनै एउटा स्कुलको जिम्मेवारीमा रहनुभएका प्रभात माविका तत्कालीन आदरणीय गोविन्द प्रसाद रूपाखेतीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी प्याप्सन चन्द्रागिरीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पछि कार्यक्रममा पछि आउनुभएका आदरणीय नगरसभा सदस्यज्यूहरूलाई म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु र खादाद्वारा गर्दछु।
चन्द्रागिरी मेट्रो दाइ।
र धन्यवाद। बेलासम्म कोही पनि शिक्षाबाट वञ्चित हुनु नपरोस् भन्ने धन्यवाद। प्रमुख अतिथि, हामीले मन्तव्यलाई अत्यन्त थोरै राखेका छौँ, अत्यन्त न्यून गरेका छौँ। लगभग हामी 2 देखि 2.5 घन्टामा यो कार्यक्रम सक्ने तयारीमा छौँ। यति बेलासम्म हजुरहरूले सम्पूर्ण उपस्थित महानुभावहरूले हामी कार्यक्रम आयोजकलाई साथ दिनुहुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ र कार्यक्रम समापनपछि हामीले समर्पित गराउँदै हामी त्यसपछि मात्र बिदा गर्नेछौँ। र अब भने
सभापति महोदय, हाम्रो यसै नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष र हाम्रो शिक्षाको मुख्य शिक्षा हाम्रो सामाजिक विकास समितिका संयोजक हाम्रो घनश्याम लुइटेल सर र यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा हाम्रो मेयर साहब हुनुहुन्छ घनश्याम सर, यसै गरी विशेष अतिथिको रूपमा उपमेयर म्याम हाम्रो बसन्ती म्याम लगायत हाम्रो प्रशासकीय प्रमुख सर लगायत सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, नगर समितिका नगर सदस्यज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित शिक्षक, विद्यार्थी, अभिभावकज्यूहरू लगायत सम्पूर्ण पत्रकार साथीहरूदेखि लिएर यहाँ उपस्थित भाइ बहिनीहरू, खेलाडीहरूलाई हाम्रो प्याप्सन चन्द्रागिरिको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। हुन त यो एउटा अवसर मात्र होइन, यो अवसर कस्तो हो भन्दाखेरि यो हामीले उत्सवको रूपमा लिइरहेका छौँ। म चन्द्रागिरि नगरपालिकाको शिक्षा समितिको सदस्य र संस्थागत विद्यालयको तर्फबाट प्रतिनिधित्व पनि गर्ने भएको कारणले गर्दाखेरि यो यस्ता कार्यक्रमहरू विद्यार्थी, शिक्षक र अभिभावकज्यूहरूको लागि अत्यन्त महत्त्वपूर्ण रूपमा हामीले लिने गर्नुपर्दछ र चन्द्रागिरि नगरपालिकाले यो विगत स्थापनादेखि नै, नगरपालिकाको जुन स्थापनादेखि नै यो कार्यक्रमहरू गर्दै आएकोमा आज यो कार्यक्रममा विशेष गरी उत्कृष्ट विद्यार्थीहरू, खेलाडीहरूलाई सम्मान गर्न गइरहेको छौँ भने हाम्रो पिएचडी होल्डर, हाम्रो नगरवासीहरूलाई पनि यो एक खालको सम्मान गर्न गइरहेको उसमा चाहिँ अत्यन्त हामी गौरवान्वित पनि हुनुपर्छ र खुसी पनि हुनुपर्छ। यो आगामी दिनहरूमा पनि यस्तो कन्टिन्यू होस् भन्ने हाम्रो चाहना पनि छ। हुन त नगरपालिकाको शिक्षाको विषयमा हेर्ने हो भने हाम्रो एसएलसिई हामी दुईटा धार छ, एउटा टेक्निकल, एउटा साधारणतर्फ। दुवै धारमा हाम्रो नगरपालिकाले नेसनल बोर्डमा आफ्नो नाम दर्ता गरेको छ। भन्नाको मतलब एसएलसीमा 4 जिपिए र एसएलसी जुन जनरलमा अहिलेसम्म सबैभन्दा हाइएस्ट भनेको 3.96 जिपिएदेखि लिएर यसपालिको एसएलसीमा पनि झन्डै झन्डै 19 जना, ठ्याक्कै 19 जना विद्यार्थीले हाम्रो नगरपालिकाबाट 4 जिपिए ल्याएर हाम्रो नगरपालिका शिक्षा क्षेत्रमा अब्बल छ हो भन्ने कुरा चाहिँ हामीले प्रमाणित गरिसकेका छौँ, यहाँको शिक्षकहरू, यहाँको विद्यार्थीहरू, यहाँको स्कुलहरूले। सो यो भन्दै गर्दाखेरि खेलकुद पनि हाम्रो यत्तिकै स्ट्रङ छ, किनभने इन्टरनेसनल्ली हामी हाम्रो नगरपालिकालाई चिनाउने हिसाबबाट हाम्रो खेलाडीहरूले विभिन्न देशमा गएर पदक हासिल गर्दै आएको पनि हामीसँग अवगत नै छ र राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार पनि प्राप्त गरिरहेकै छ भने यहाँका कोचहरू, यहाँका खेलाडीहरू कम छैन। तर यति भन्दै गर्दाखेरि यो सफलतामा पक्कै न पक्कै नगरपालिकाको पोलिसी, नगरपालिकाको योगदान, नगरपालिकाको लगानीमा चाहिँ धेरै कुराहरू आउँछ। यदि कुनै पनि ठाउँमा बिना लगानी यतिको रिजल्ट आउँदै आउँदैन, यो एकदमै हामीले बुझ्नै पर्छ। भन्दै गर्दाखेरि के हो भन्दाखेरि शिक्षा र खेलकुदमा दुवैतर्फ नगरपालिकाले सुझबुझ लगाएर आफ्नो बजेटलाई जहाँबाट बजेट व्यवस्थापन गर्न सक्ने हो त्यसलाई केही हदसम्म हाम्रो नगरपालिकाले कम्पेरिटिभली अरू नगरपालिकाको भन्दा अलि दिएकै छ, गरेकै छ भन्ने हामीलाई अनुभव भएको छ। त्यसको रिजल्ट हामीसँग छ। र अब रह्यो हाम्रो शिक्षाको लगानीको कुरा गर्दै गर्दाखेरि शिक्षा भनेको कुनै पनि राष्ट्रमा कहीँ पनि निःशुल्क हुँदै हुँदैन। यो कुरा म विशेष गरी यो हाम्रो सामाजिक सञ्जाल जस्तो कि अपरेट गर्ने हाम्रो संस्थाहरू, पत्रकार मित्रहरूलाई म विशेष यो कुरामा चाहिँ म ध्यान दिन चाहन्छु कि हाम्रो नगरपालिकामा सञ्चालित सामुदायिक लगायत संस्थागत विद्यालयहरूमा दुवै ठाउँमा पैसा पर्छ। हाम्रो विद्यार्थीले जुन शिक्षा आर्जन गर्छ त्यहाँ चाहिँ राम्रै पैसा लाग्छ। यो एक खालको बजेट एउटा राष्ट्रले बिहोरेको छ भने संस्थागत सामुदायिक विद्यालयमा संस्थागतमा हाम्रो अभिभावकज्यूहरूले नै बिहोर्ने हो। यद्यपि अभिभावकज्यूहरू आफ्नो नानी बाबुहरूको लागि चाहिँ केही घाँस काटेर भए पनि राम्रो शिक्षाको लागि प्राइभेट स्कुलहरूमा एउटा विश्वास गरेर आउनु भएको छ। त्यो भनेको यदि तपाईँले त्यहाँ नपढाउने हो भने त्यो पूर्ण रूपमा त्यसको भार राज्यले नै पर्ने हो। भन्नुको अर्थ के हो भन्दाखेरि अभिभावकज्यूहरू जो संस्थागत विद्यालयहरूमा तपाईँले आफ्नो नानी बाबुहरूलाई अध्यापन गराउनुहुन्छ त्यसको पैसा जोगिएको भन्ने कुरा हामीले तपाईँले पैसा जोगाइदिएको हो राष्ट्रको। त्यो बानेमा अब तपाईँहरू साँच्चैकै हो भने एउटा धन्यवादको पात्र यहाँ तपाईँहरू चाहिँ राष्ट्रले एक खालको गौरव गर्ने पात्र महानुभावहरूमा पर्नुहुन्छ। यद्यपि यही भन्दै गर्दाखेरि यही आउँदो महिनादेखि हाम्रो साउनदेखि अब फेरि त्यही प्यारेन्ट्सलाई फेरि सजाय दिने हिसाबले 3% करसहित अब फेरि फीमा चाहिँ आउँदैछ। यो विषयमा चाहिँ हाम्रो राज्यले विवेक पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। ठिक छ, कर लिनुपर्छ, तर कर के को लागि लिने भन्दाखेरि एउटा राज्यले एउटा इन्कम ट्रेस गर्नुको लागि लिने हो, त्यो हामीले त्यसरी बुझ्नुपर्छ। एउटा तिरेको करलाई चाहिँ क्यास अब जस्तो कि ट्याक्स रिटर्न गर्ने पोलिसी र यसलाई अवार्ड गर्ने पोलिसी आओस् भन्ने हाम्रो यो हामीले आशा गर्नुपर्दछ। यो अनि भविष्यमा होला भन्ने पनि हामीले विश्वास पनि गर्नुपर्छ। र यति भन्दै म आजको कार्यक्रमको यो जुन एउटा राम्रो माहौल बनेको छ यो कार्यक्रमलाई अझ राम्रोसँग अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै हाम्रो प्याप्सन चन्द्रागिरी तर्फबाट सम्पूर्ण यहाँ उपस्थित र सम्मानित हुने व्यक्तित्वलाई बधाई ज्ञापन गर्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। Thank you.
र यहाँको अहिले हामीले तोकेको समयसम्म उहाँले हामीलाई साथ दिन नसक्ने भएका कारण उहाँको चाहिँ यहाँ हामीले चाँडै नै समय लिएर उहाँलाई बिदा गर्दैछौँ। चन्द्रागिरि नगरपालिका अन्तर्गत नमुना माध्यमिक विद्यालयको रूपमा विकास भएको कंकाली माविका संस्थापक प्रधानाध्यापक 4 दशकदेखि उहाँ प्र र विद्यालयका सम्पूर्ण पिएनदेखि प्र हुँदै अहिले प्रमै कार्यरत हुनुहुन्छ र उहाँ अब एक महिनापछि निवृत्त पनि हुँदै हुनुहुन्छ। र यो सन्दर्भमा चन्द्रागिरि नगरपालिकाले उहाँलाई एउटा सम्मान को कार्यक्रम पनि राखेको थियो। सम्मान गर्नुपर्छ उहाँ जतिको मान्छे जसले त्यो डाँडामा त्यो खालको पूर्वाधारसहित करिब 1000 विद्यार्थीहरू अध्ययन गर्ने वातावरण बनाएको छ भन्ने सोचका साथ सम्मान गर्न गइरहेको छ। तसर्थ आदरणीय प्रधानाध्यापक विष्णुप्रसाद पनेरुज्यूलाई सम्मान ग्रहणको लागि म अगाडि निमन्त्रणा गर्दछु र यो सम्मान प्रदान गरिदिनु हुन, सम्मानपत्र प्रदान गरिदिनु हुन कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू र खादाद्वारा सम्मान गरिदिनु हुन कार्यक्रमका विशेष अतिथिज्यू एवं टीकाद्वारा उहाँलाई सम्मान गरिदिनु हुन प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ऐतिहासिक सांस्कृतिक नगरी समृद्ध पर्यटकीय चन्द्रागिरि नगरपालिका नगर कार्यपालिकाको कार्यालय बलम्बु काठमाडौँ सम्मान पत्र। अखण्ड मण्डल कारम व्यक्तम येन चराचरम तत्पदम दर्शितम येन तस्मै श्री गुरुवे नमः। श्री विष्णुप्रसाद पनेरुज्यू, प्रधानाध्यापक, कंकाली माध्यमिक विद्यालय चन्द्रागिरि 13 काठमाडौँ। जीवन सामाजिक परिवर्तन तथा शैक्षिक उन्नयनका लागि अहोरात्र खटिँदै श्री कंकाली माध्यमिक विद्यालय चन्द्रागिरि 13 काठमाडौँमा विद्यालयको स्थापना कालदेखि प्रधानाध्यापकको भूमिकामा रही पुर्याउनु भएको योगदानले राष्ट्रको गरिमा उच्चो पारेको छ। राष्ट्रका कर्णधार मानिने विद्यार्थीहरूलाई सदैव सुमार्गमा हिँडाउन तपाईँले गर्नुभएको पवित्र कार्यको उच्चतम कदर गर्दै शैक्षिक सम्मान 2083 को अवसरमा सहस्र यो सम्मान पत्र अर्पण गर्दछौँ। शिक्षण पेसामा रही सेवा गर्दा तपाईँले समेट्नुभएका अमूल्य अनुभवहरू आगामी दिनमा पनि हामीलाई सुझावको रूपमा प्राप्त भइरहने विश्वासका साथ दीर्घायु एवं उत्तरोत्तर प्रगतिका साथै आगामी जीवन अझै ऊर्जामय बनोस् भन्ने कामना गर्दछौँ। बुद्धिप्रसाद भट्ट, सह प्रमुख शिक्षा युवा तथा खेलकुद, घनश्याम लुइटेल संयोजक सामाजिक विकास समिति, जगदीश चन्द्र नेपाली प्रमुख प्रशासकीय अधिकृत, बसन्ती श्रेष्ठ नगर उपप्रमुख, घनश्याम गिरी नगर प्रमुख। मिति 2083 3/20 गते शनिबार।
यस सभाका सभाध्यक्ष महोदय, नगरपालिकाका प्रमुख मेरा आदरणीय मित्र श्री घनश्याम गिरीज्यू, उपप्रमुख बसन्ती श्रेष्ठज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रवक्ताज्यू, विभिन्न समितिका संयोजकज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सामुदायिक संस्थागत विद्यालयका प्रिन्सिपल प्रधानाध्यापकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँ खेलाडीहरू, डक्टरेट उपाधि गर्नेहरू, विद्वत वर्गहरू, नगर शिक्षा समितिका पदाधिकारीहरू र मेधावी विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम स्वीकार्नुहोस् नमस्कार। कंकाली माध्यमिक विद्यालयको प्रधानाध्यापकको हैसियतले म नमस्कार गर्न चाहन्छु। धन्यवाद आयोजकज्यू, मलाई यो भारी सभामा सम्मान गरिदिनु भयो र दुई शब्द राख्ने जुन म अवसर दिनुभयो, यसको लागि म आयोजक वर्गप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अलिकति मैले रोल मिचेँ, अनि चाँडै जान खोजेँ यस अर्थमा कि भोलि मेरो जीवनको 42 वर्ष 9 महिने कार्यकाल आगामी साउन 31 गते समाप्त हुँदैछ। त्यस कारणले त्यो अवसरमा भोलि कंकालीमा सभामुखको प्रमुख आतिथ्यमा एउटा कार्यक्रम राखेको छु। तसर्थ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। सर्वप्रथम चाहिँ भोलि 11 बजेको दिनमा त्यो कार्यक्रम छ। र मैले आफ्नै गाथा कति गाउने, मैले 16 वर्षको उमेरदेखि प्रधान अध्यापकको रूपमा कंकाली माध्यमिक विद्यालयमा काम गरेँ। मलाई सम्झना छ, केही वर्ष अगाडि हाम्रो मेयर साहब आदरणीय मित्र, हामी पश्चिम भेगीय विद्यालय समिति थियो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ। र हामी स्कुलमा कार्यक्रम गर्दाखेरि ट्रक भन्दै भन्दै दुई भाइको एउटै प्लान पनि भएको थियो। भर्खर पनि मलाई खुसखुस गर्दै पनि हुनुहुन्थ्यो। त हामीले
धेरै शैक्षिक यात्रा तय गरेका छौँ र त्यो डाँडोमा 4जना विद्यार्थीबाट अहिले करिब 1000 विद्यार्थी बनाउन सफल भएका छौँ। 4वटा स्कुल बस चल्छ, त्यहाँ आवासको सुविधा छ, कम्प्युटर इन्जिनियरिङको पठन पाठन हुन्छ, 67 जिल्लाका विद्यार्थी पढ्छन्, 51 जनाले रोजगारी पाएका छन् र पनि हाम्रो स्थानीय विद्यार्थीको खडेरी छँदैछ, स्थानीय विद्यार्थीकै बहुलता कमै छ। तसर्थ यो कार्यपालिकाले सोध्न पर्ने बेला चाहिँ यहाँ छ। तसर्थ त्यो भयो स्कुलको गीति गाथाको कुरा भयो। र यसै क्रममा मैले आफ्नो जीवनभर गरेको योगदान सार्वजनिक शिक्षामै खर्चेको छु। युवा जोस जवानी यहीँ खर्चेको पनि त्यही डाँडामा खर्चेँ र आज मलाई त्यसको प्रतिफलस्वरूप नगरपालिकाले सम्मान गर्छ। नगर प्रमुख लगायत सम्पूर्ण आयोजकवर्गलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब यो 10 वर्ष स्थानीय सरकार भनेको लगभग 10 वर्षमा दौडिरहेको छ। यति बेलासम्म आइपुग्दाखेरि नगरपालिकाले करिब 65देखि 70 करोड रुपियाँ शिक्षामा विनियोजन गरेको छ। मेरो अनुमानमा 65-70 करोड रुपियाँ शिक्षामा खर्चेको छ। यो 10 वर्षमा स्कुल बस प्रदान गरेको छ नगरपालिकाले, बोर्डहरू खरिद पठाएको छ स्कुलमा, टिभी टेलिभिजनहरू पठाएको छ, प्रिन्टर ल्यापटप पठाएको छ, इसिडी सामग्री पठाएको छ, त्यस्तै सिप विकास तालिमको प्रबन्ध गरेको छ, आइआर नगर शिक्षक नामको बन्दोबस्ती गरेको छ र भौतिक पूर्वाधार सुधारमा लगानी गरेको छ। यो सलट योग्य, यो मननयोग्य, यो धन्यवाद जति दिए पनि नपुग्ने काम जुन चन्द्रागिरि नगरपालिकाबाट मेयर साहबको अगुवाईमा यो काम भएको हुनाले म समस्त सार्वजनिक विद्यालयको प्रधान अध्यापकबाट सिङ्गो कार्यपालिका मेयर साहबलाई सबैलाई हार्दिक आभार दिन चाहन्छु। त अझै पनि सार्वजनिक विद्यालयलाई अझ राम्रो बनाउनु हो भने बजेट बनाउने बेला भएको छ, मेयर साहबको बजेट बनाउने बेला भएको छ। यसमा केही दुई चारवटा कुराहरू सुझाव स्वरूप दिन चाहन्छु। सर्वप्रथम त यो आज एसईई कक्षा 12 उत्तीर्ण विद्यार्थी सफल छ, उच्च जिपिए हासिल गर्नलाई सम्मान गर्दैछ। तर यो उच्च जिपिए अझ धेरै ल्याउनको लागि शिक्षाका शिक्षकहरूलाई अझ लगानी गर्नुपर्ने आवश्यकता मैले चाहिँ महसुस गरेको छु। शिक्षकहरूलाई लगानी, तालिमको आवश्यकता, उहाँहरूलाई सुविधाको आवश्यकता, स्थानीय सरकार भएको नाताले शिक्षक अथवा कर्मचारी सबै सेवा र सुविधाका आकाङ्क्षी हुन्छन्। यो कुरालाई कार्यपालिकाले मनन गरेर अब आगामी बजेटमा शिक्षकलाई कम्तीमा पनि 100 रुपियाँ खाजा खर्च दिइयोस् भन्ने म चाहिँ भन्न चाहन्छु। सबै शिक्षकलाई 100 रुपियाँ मात्रै पनि खाजा खर्च चाहिँ उपलब्ध गराओस् कार्यपालिकाले। यो गर्दाखेरि मनोबल उच्च रहनेछ, उच्च मनोबल र सार्वजनिक शिक्षाको सबलीकरणमा पक्कै पनि काम हुन्छ। यसो गर्दा महिनाको 1200 जति, महिनाको एक दिनको 100 रुपियाँ दिनु भने महिनाको कति पर्छ, के अरे महिनाको 100 रुपियाँ दिनु भने 1200कै कुरा हो, खास धेरै रकम पनि हो जस्तो मलाई लाग्दैन। यसमा चाहिँ विचार गरियोस् भन्ने मलाई लाग्छ। त्यसपछि अब शिक्षकलाई लगानी गर्ने भनेको तालिमका कुराहरू भए, कक्षा 10 र कक्षा 12 लक्षित गरी कोचिङ पढाउनको लागि शिक्षकलाई के अलिकति इन्सेन्टिभको प्रबन्ध गर्नुभएकै छ। अझ थप्नुभयो भनेदेखि यसले थप टेवा पढाउने कुरामा म विश्वस्त छु। र अब सार्वजनिक विद्यालय, यहाँ संस्थागत विद्यालय पनि छ। संस्थागत र सार्वजनिक विद्यालय दुवैलाई अगाडि बढाउनलाई यी दुवैको साझेदारी गर्नु जरुरत छ। दुवै एक रथका दुई पाङ्रा हुन्। तसर्थ यहाँ संस्थागत विद्यालयलाई मात्रै पन्छाएर पनि हुँदैन, सामुदायिक विद्यालयलाई नहेरेर पनि हुँदैन। संस्थागत अहिले हाम्रो सदस्यहरूले भनिसक्नु भएको छ कि उहाँहरूले आफ्नो किसिमको लगानीमा आफ्नो प्रतिफलबाट शिक्षक पाल्नु भएको छ, भौतिक सुधार गर्नुभएको छ भने हामी चन्द्रागिरि नगरपालिकाको भरमा छौँ। तर हाम्रो सरकार, तपाईँहरूको हाम्रो सरकार भनेको सरकारको निकायले हामीलाई सहयोग गर्नलाई हामी शुल्क उठाउन स्वायत्तता छैन, हामीलाई त्यो स्वायत्तता छैन, हाम्रो अधिकारमा हामी वञ्चित भएका छौँ। संविधानको धारा 31ले पूर्ण निःशुल्क तथा अनिवार्य शिक्षाको प्रत्याभूति गरेको छ, जसको कारणले गर्दा हामी शुल्क उठाउन त्यति चाहिँ सम्भव हामीले देखिरहेका छौँ। त्यसैले सार्वजनिक शिक्षा सबलीकरणमा सङ्घीय सरकारले 10.28 रकम विनियोजन गरेको छ भने यस वर्ष चन्द्रागिरि नगरपालिकाले यसलाई अलिकति सुरु सार्ने भए भने थपोस् भन्ने म सुझाव दिन चाहन्छु। र मेयर साहबले हरेक ठाउँमा भाषण गर्दा भनिरहनु पनि भएको छ, अब काम जे पनि गर्नु छैन, अब शिक्षैमा हाल्ने हो सर, शिक्षामा शैक्षिक हबै बनाउने हो सर भन्नुभएको छ। यहाँको त्यो ब्रह्म वाक्यलाई सार्थकता सिद्ध होस् भन्ने शुभेच्छा म प्रकट गर्न चाहन्छु। र अब के गर्नु पर्यो त भने सार्वजनिक विद्यालय के छ, कुन अवस्थामा छ? 22वटा विद्यालय यो विद्यालयमा एउटा भौतिक सर्वेक्षण गर्ने टिम बनाउनु पर्यो। मेरो विचारमा सामाजिक विकास समितिको संयोजकमा एउटा चाहिँ भौतिक सर्वेक्षण गरौँ र कहाँ चाहिँ घर बनाउनु पर्ने हो, कहाँ जस्तातस्ता फेर्नु पर्ने हो, कहाँ फर्निचर छैन, कहाँ रङ्गरोगन भएन, कहाँ कलेसा बारीको शौचालय क्यान्टिन छैन भन्ने कुराको अनुभव होस् र आवश्यकता भएको बेलामा माग डिमान्ड बेस रूपमा चाहिँ अलिकति रकम बन्दोबस्त गरिदिने शानदार र भव्य तपाईँको पनि राम्रो किसिमको चाहिँ सफ्ट ल्यान्डिङ हुने बेला आउँछ र तपाईँले गर्नुभएको योगदान यो चन्द्रागिरीवासीले सदा सर्वदा सहिरहनेछन्, सम्झिरहनेछन्, जीवन्त रहिरहनेछ भन्ने एउटा सुझाव दिन चाहेँ। र अर्को इसिडी, आया, लेखापाल, नगर शिक्षक सबै सङ्घदेखि लिएर स्थानीय निकायसम्म हेपिएको अवस्था छ र प्रत्येक स्थानीय निकायले आफ्नो हिसाबले केही न केही रकम थपेको छन् र यसपल्टको बजेट पक्षमा पनि यिनका कुरा सम्बोधन नभएको हुनाले उहाँहरूलाई इसिडी, आया, लेखापाल, नगर शिक्षकलाई अहिलेसम्म पोसाक भत्ता पाएका छैनन्। यिनलाई चाहिँ उनीहरूले तलब साह्रै न्यून वेतनधारीको वर्गमा परेका छन्। यिनलाई अलिकति हाम्रो स्रोत साधनले भ्याउँछ भने सङ्घीय सरकारले को जति नसके तापनि त्यसको हाराहारीमा बजेट तर्जुमा गरिदिनको लागि सामाजिक विकास समितिको संयोजक मार्फत मेयर साहब, उपमेयर साहब र प्रमुख प्रशासकीयज्यूलाई मैले हार्दिक आग्रह यहाँ गर्न चाहेँ। त्यसपछि अब अरू कुरा के भने विद्यार्थीलाई अलिकति प्रोत्साहन गर्न हाम्रो सार्वजनिक विद्यालयमा के समस्या छ भने मेयर साहब अहिले स्कुलमा विद्यार्थीहरू दिनौँ लड्ने, घाउचोट लाग्ने, खुट्टा भाँच्ने, हात भाँच्ने समस्या भएको हुँदा नगरपालिकाले सार्वजनिक विद्यालय, म त भन्छु संस्थागत विद्यालय गर्दै हुन्छ, नै सार्वजनिक विद्यालयका विद्यार्थीहरूलाई एउटा बिमाको कार्यक्रममा ल्याइयोस्। बिमा सार्वजनिक विद्यालयका विद्यार्थीहरूलाई बिमा गरिदिनु भयो भने रु 200 रुपियाँ, 150 देखि 200 रुपियाँ लगानी गरिदिनु भयो भने 1 लाखसम्मको बिमा हुने रहेछ। जसले हात खुट्टा भाँच्यो भने निःशुल्क उपचार हुने रहेछ। यो तर्जुमा गरी नगरपालिकाले प्रत्यक्ष जनतालाई लाभ प्राप्त हुने काम पनि यहाँ छेउ हुनेछ भन्ने मलाई लागेको छ। र मैले पोहोर साल पनि यहीँ उभिएर भनेको थिएँ, मेयर साहबलाई सुनाएको थिएँ कि दिवा खाजाको सेक्टरमा र मेयर साहबले बाचा बन्धन गर्नुभएको थियो। 20 विद्यालयमा, 22 विद्यालयमा, 19 विद्यालयमा 70 रुपियाँ बराबरको दिवा खाजा हुन्छ भने 3वटा विद्यालयमा अझै 20 रुपियाँको घट छ है। 3वटा अझै पनि मैले फेरि सम्झाइदिएँ, फेरि यसलाई पनि पुनर्विचार गरियोस् दिवा खाजाको रूपमा पनि भन्ने कुरा पनि राखेँ र तमाम शिक्षकलाई तालिमको अवसर दियोस्। र अर्को समस्या भनेको दरबन्दी व्यापक अभाव छ। प्राथमिक शिक्षक दरबन्दी डम्पिङ भएर बसेको अवस्था छ। शिक्षक विहीन कक्षा कोठा भइरहेका छन् र दरबन्दी मिलानमा चासो देखाइयोस् र त्यो दरबन्दी मिलान नगरिन्जेलसम्म नगर शिक्षक अनुदानको तर्जुमा थप गरियोस्, जसले गर्दा पठन पाठन अवरुद्ध हुँदैन। जसले कङ्गालीमै भन्नुपर्दाखेरि 5वटा शिक्षक प्राथमिक शिक्षक खाली छ भने कुन शिक्षकलाई पढाउने त्यो ठ्यान छैन। त बिना शिक्षक शैक्षिक उपलब्धि जिपिए कसरी ल्याउने, त्यो गाह्रो विषयवस्तु हो। र यसका बावजुद शिक्षक नरहे तापनि हाम्रा सामुदायिक संस्थागत विद्यालयले राम्रै नतिजा हासिल गरेको यहाँ देख्न सुन्न पाएका छौँ। र मैले लिडिङ गरेको विद्यालयले 33औँ ब्याच सी एसएलसी दिएको छ। नतिजा 99.5% विद्यार्थी पास भएका छन्। र तैपनि यसपटकको सीमा मलाई लाग्छ 4 जिपिए कंकाली माध्यमिक विद्यालय ल्याएको छ, 4 जिपिए पनि ल्याउन सफल भएको छ। भने पछाडि हामीसँग सबै क्षमता छ, सिप छ, जोस छ, जाँगर छ र हामी काम गर्न आएको हुनाले यसमा अझ राम्रो वातावरण लगानी गरिदिनु भयो भनेदेखि अर्को साल यसै बेला तपाईँ शानदारसँग 5वटाको 4 जिपिए आएछ, यति जिपिए आएछ भने फेरि हामी थाहा लाग्न पाउँछौँ। र यसतर्फ पनि नगरपालिकाको ध्यान पुगोस् र शिक्षकलाई मर्दने होइन कि मान मर्यादा गरियोस्, सम्मान गरियोस्, अलिकति व्यवस्थित ढङ्गले सम्बोधन गरियोस्, जुन आज गरिरहनु भएको छ छानेर अलिक व्यवस्थित ढङ्गले गरियोस् भन्ने शुभेच्छा शुभकामना दिन्छु। म त्यति बुद्धि सरले दिनुभएको टाइमभन्दा 2 मिनट बढी लिएँ। यस अर्थदेखि म औपचारिक ढङ्गले बोल्ने आज मात्रै हो, किनभने अर्को कार्यक्रममा मलाई लाग्छ यसरी भाषण गर्ने अवसर हुने छैन। र अन्तमा म निवृत्त भइसकेपछि पनि यसै चन्द्रागिरि नगरपालिकामा सामाजिक सेक्टरमै काम गर्ने मेरो प्रबल इच्छा र तीव्र अभिलाषा छ। मलाई लाग्छ तपाईँहरूको घर सानो, म कुनै समयमा आउनेछु र त्यति बेलामा तपाईँले सक्दो सहयोग गर्नुहुने अपेक्षा राख्दछु। र यसमा मैले शिक्षा र स्वास्थ्यमा नै तपाईँहरूसँग मिलेर काम गर्ने एउटा दृढ सङ्कल्प लिएको छु, किनभने मेरो घर चन्द्रागिरि वडा नम्बर 13 नै पर्छ, म यहाँको स्थायी बासिन्दा पनि हुँ। र यही यति कुरा राख्दै यहाँहरूले मलाई सम्मान गरिदिनु भएकोमा, यहाँ बोलाइदिनु भएकोमा यहाँलाई हार्दिक आभार दिन्छु। र एकपटक यहाँहरूलाई अनुकूल पर्छ भने त्यो 1565 मिटरको उचाइमा रहेको कंकाली नमुना माध्यमिक विद्यालय, यो 444वटा नमुना माध्यमिक विद्यालयमध्ये नेपाल सरकारले घोषणा गरेको एउटा नमुना माध्यमिक विद्यालय कंकाली पनि हो। यो चन्द्रागिरिको शान हो, यो चन्द्रागिरिको इज्जत र प्रतिष्ठा पनि हो भन्दै मेरो भनाइ यही बिचमा चाहन्छु। धन्यवाद, नमस्कार।
पाठ्यपुस्तक लेखन कार्य गर्दै आइरहेको यहाँहरू अधिकांश विदितै हुनुहुन्छ।
अब यसले लगभग अन्तिम चरणमा पुगिसकेको छ। हामीले साउन पहिलो हप्तामा पाठ्यपुस्तक स्कुल स्कुलमा पुर्याइसक्छौँ भन्ने हाम्रो अठोट छ। सामुदायिक विद्यालय र संस्थागत विद्यालयका पनि कक्षा 8 मा सबै विद्यालयमा हामी पाठ्यपुस्तक पुर्याउँछौँ भन्ने त्यो खालको अठोटका साथ अगाडि बढेका छौँ र आज त्यसकै केही देखिने गरेको उदाहरण स्वरूप हामीले केही किताबहरू, अहिलेसम्म छापिएका किताबहरू 3-4वटा किताब यो मासमा हामीले विमोचन गर्न गइरहेका छौँ, ताकि हामीलाई अझ यो विमोचनले अब बाँकी कामलाई झकझक्याओस्, बोलेका कुराहरू पुर्याउने एउटा त्यो ऊर्जा प्राप्त होस् भन्ने उद्देश्य पनि रहेको छ आयोजकको लागि। र यो पुस्तक विमोचन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सामाजिक विकास समितिका सभापतिज्यू एवं नगर प्रवक्ताज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सहजीकरण गरिदिनु हुन आदरणीय माधव देवकोटा सर, रामेश्वर सरलाई म हार्दिक अनुरोध गर्दछु।
शैक्षिक दर्पण
होइन, त्यो भनिसक्यो, त्यो भनिसक्यो। हामीले पहिलो पटक चन्द्रागिरि शैक्षिक दर्पण पनि प्रकाशन गर्न लागेका छौँ। त्यो पनि संयोगवश हिजो मात्र हामीलाई मुद्रित कपी प्राप्त भएको छ र आज त्यसलाई पनि हामीले यो लामो समयमा शाखाले यो एउटा सानै भए पनि काम गर्न सक्यो भन्ने उत्साह गर्व पनि छ। तसर्थ यही हजुरहरूको समुपस्थितिमा हामी विमोचन गर्न गइरहेका छौँ। त्यो चन्द्रागिरि शैक्षिक दर्पण विमोचनको लागि पनि म यहाँहरू आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू समक्ष हार्दिक अनुरोध गर्दछु र साथीहरूलाई सहजीकरण गरिदिनको लागि म अनुरोध गर्दछु। विमोचनपछि हामी अब सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई जोड्दैछौँ। गत शैक्षिक सत्र 2082 अर्थात् श्रावण 14 गते 16 गते कक्षा 6-8 मा अध्ययनरत विद्यार्थीहरूबीच हामीले वक्तृत्व कला प्रतियोगिता सञ्चालन गरेका थियौँ। त्यो आन्दोलन अथवा मोमेन्टले त्यो कार्यक्रम हाम्रो स्थगन हुन गयो र त्यो कार्यक्रम समेत हामीले यसैमा अवस्थामा रहिदिनु म हार्दिक अनुरोध गर्दछु। आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, मैले पनि आइदिनु होला। स्कुललाई हामीले ट्रफी प्रदान म्यामहरू पनि सँगै विद्यार्थीसँगै आइदिनु होला। त्यसै गरी ईशा साई र पुरस्कृत हुने विद्यार्थी भाइ बहिनीहरूलाई यो मञ्चको दाहिनेपट्टि साइडमा हाम्रो साथी भरपाईको लागि बस्नुभएको छ, त्यहाँ गएर उहाँहरू क्रमशः सबिना थापा, दिल कुश ठाकुर र दीपशिखा प्रधान अघिको जस्तै त्यस विद्यालयका लगाइरहनु भएको छ, त्यहाँ भरपाई पनि यहाँहरूले गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी तृतीय स्थान प्राप्त गर्न सफल माउन्ट सगरमाथा तिमल सेना एमल पौडेल उहाँहरूले तृतीय स्थान प्राप्त गर्नुभएको थियो। भाइ बहिनीहरूलाई अगाडि आएर पुरस्कार तथा सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र द्वितीय स्थान दुईवटा विद्यालयले प्राप्त गरेको थियो। क्रमशः हाई न्यू भिजन एकाडेमी चनपा 10 बाट संलग्न भाइ अदिति नेउपाने, बहिनी अदिति नेउपाने, श्रीजल रायमाझी, अंशु कृष्ण रिजाल सफल भएको थियो विद्याश्री एकाडेमी। उक्त एकाडेमीबाट संलग्न थिए प्रतियोगितामा भाइ बहिनीहरू क्रमशः अप्सन श्रेष्ठ, दीप्ति देवकोटा र स्नेहा कार्की। विजयी सम्पूर्ण भाइ बहिनी तथा विद्यालयलाई हार्दिक बधाई। हामीले हाजिर जवाब प्रतियोगितातर्फ प्रथम पुरस्कार नगद रु 15,000, पदक तथा प्रमाणपत्र र विद्यालयलाई ट्रफी। त्यसै गरी द्वितीय पुरस्कार नगद रु 9,000, तृतीय पुरस्कार नगद रु 6,000, र सान्त्वना पुरस्कार नगद रु 3000 को प्रबन्ध गरे पूर्वक अनुरोध गर्दछु। अब यसपछि म टीका ग्रहणका लागि काबा अध्यक्ष आदरणीय चन्द्रकुमारी गिरी बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँ मञ्चमा आएर विजयी खेलाडीहरूलाई सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्रहलाद रिजालज्यूलाई म एकछिनका लागि धन्यवाद ज्ञापन गर्दछु। खेलाडीहरू यस प्रकार
वक्तृत्वकलाको सान्त्वनाको एउटा ट्रफी छ।
त्यसको बाँकी छैन, ठिक छ। म नाम अलि छिटो भएछ, यहाँहरू एकैछिन मलाई धैर्य गरिदिनु होला, म बोल्दैछु। यहाँहरूले अनुकूलता त्यो भरपाईलाई जति सके छिटो गर्ने कुनै टेक्निकल छ भने त्यो यसो चाहिँ व्यवस्थापन मिलाउनु होला। अलि यसलाई फास्ट गरौँ, नभए डिभाइड गरौँ, पाना डिभाइड गरौँ। आजको दिनै यो सम्मान कार्यक्रम भएकोले हामी यसमै धेरै बेर व्यतीत गर्नेछौँ। खास आज मन्तव्यभन्दा पनि सम्मान कार्यक्रम हो। हामीले सूचना गत साल पनि प्रकाशन गरेका थियौँ र यसपालि पनि गरेका थियौँ, तर अफिसियल व्यस्तता र गत सालका प्राप्त निवेदनहरू अध्ययन लगायतमा कतै केही त्रुटि पनि हुनसक्छ। हामीले मागेका कागजात पुरा हुँदा हुँदै पनि कतिपय खेलाडीहरू छुट्नु भएको हुनसक्छ। यो अन्तिम होइन, यो कार्यक्रम निरन्तर रूपमा अघि बढिरहन्छ। यसपटक छुटे अर्को पटक पक्कै अवश्य पनि यहाँहरू समेटिनु हुनेछ, पक्कै यहाँहरूले यसै गरी बुझिदिनु हुनेछ भन्ने आयोजकले अपेक्षा गरेको छ। विद्यावारिधिको सन्दर्भमा पनि त्यही भएको छ। कतिपय सर म्यामहरू डकुमेन्ट्स बुझाउँदा बुझाउँदै हामी छुट्यौँ भन्ने खालको गुनासाहरू पनि प्राप्त भएका छन्। हामी यो असार मसान्त नजिकै नजिकै अलि हतारमा र यो कामको प्रेसरमा हामीले यो कार्यक्रम आयोजना गरेकाले केही कुराहरू भुलवश त्रुटि हुन सक्छ। यी कुराहरूलाई यहाँहरूले यसै गरी बुझिदिनु होला। आगामी दिनमा पक्कै हामीले यहाँहरूलाई सोधी खोजी सम्बोधन गर्ने नै छौँ। त्यो अवसर पक्कै यहाँहरूले दिनुहुनेछ। खेलाडी आदरणीय खेलाडीज्यूहरू जुन अन्तर्राष्ट्रिय पदक विजेता यो साइडमा आएर लाइन लागिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँहरू यस प्रकार हुनुहुन्छ। हामीले पुरै विवरण यहाँहरूको वाचन गर्न सकेका छैनौँ, हामीलाई माफ गर्नुहोला। खेलाडीको नाम र ठेगाना मात्र म वाचन गर्न गइरहेको छु। आदरणीय सतीश बलामी, उहाँ चन्द्रागिरी 6बाट हुनुहुन्छ, सतीश बलामी। त्यसै गरी आदरणीय सञ्जीव महर्जनज्यू, उहाँ चन्द्रागिरी 12बाट हुनुहुन्छ। आदरणीय प्रिनिस महर्जनज्यू, उहाँ चन्द्रागिरी 5बाट हुनुहुन्छ। आदरणीय विजय खनालज्यू, उहाँ चन्द्रागिरी 12बाट हुनुहुन्छ। आदरणीय उज्जवल वाग्ले, भाइ चन्द्रागिरि 15बाट हुनुहुन्छ। आदरणीय वीरचन्द्र नकर्मीज्यू उहाँ चन्द्रागिरि 3बाट हुनुहुन्छ। आदरणीय भाइ प्रथम मानन्दर उहाँ चन्द्रागिरि 9बाट हुनुहुन्छ। त्यसै गरी सोनिम मानन्दर भाइ चन्द्रागिरि 9बाट हुनुहुन्छ। उहाँहरू कराते विधामा अन्तर्राष्ट्रिय पदक विजेता हुनुहुन्छ। त्यस्तै गरी अनुभव साक्य उहाँ चन्द्रागिरि 11बाट हुनुहुन्छ। गिरीश बुढाथोकी उहाँ चन्द्रागिरि 10बाट हुनुहुन्छ। रिजन मोक्तान उहाँ पनि चन्द्रागिरि 10बाट हुनुहुन्छ। अफेस खत्री उहाँ पनि चन्द्रागिरि 11बाट हुनुहुन्छ। र नन्दराज बास्कोटा उहाँ चन्द्रागिरि 15बाट हुनुहुन्छ। उहाँ तेकान्दो विधामा अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी हुनुहुन्छ। यही बिचमा वडा नम्बर 5 का आदरणीय वडा अध्यक्ष, पूर्वाधार विकास समिति चन्द्रागिरीका संयोजक आदरणीय राजेन्द्र महर्जनज्यू उपस्थित हुनुभएको छ। उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, सानो पो रहेछ त आदरणीय आदरणीय भन्ने जम्मै सानो रहेछन्। प्रिय भाइ बहिनी भन्नु पऱ्यो त आदरणीय भन्ने देखेको छैन। सबै शारीरिक रूपमा हामीलाई फाइदा पनि हुन्छ। यहाँहरूले ताली बजाएर भाइ बहिनीहरूलाई ऊर्जा थपिदिनु हुन अनुरोध गर्दछु। सञ्जीव महर्जन र रमेश महर्जन। खेलाडीतर्फ नै केही यहाँ अनुपस्थिति देखिनु भएको छ। यहाँ कृपया हुनुहुन्छ भने अगाडि आएर सम्मान ग्रहण गरिदिनु होला। सञ्जीव महर्जन वडा नम्बर 12 र विजय खनाल वडा नम्बर 12।
सोधे हो खै ए सोध्नु। उहाँहरू अधिकांश यो तेकान्दो र कराते विधाका विजयी खेलाडीहरू हुनुहुन्छ। ठ्याक्कै व्यक्तिगत रूपमा हामीले विधा यहाँ टिप्न भ्याएनछौँ र उहाँहरूको कुन विधामा विजेता हुनुहुन्थ्यो भनेर चाहिँ वाचन गर्न सकिएन।
तथा पुरस्कार वितरण कार्यक्रमका सभाध्यक्ष तथा 15 नम्बरका वडा अध्यक्षज्यू तथा सामाजिक विकास समितिका अध्यक्षज्यू, त्यसैगरी प्रमुख अतिथि यसै चन्द्रागिरि नगरपालिकाका नगर प्रमुखज्यू, यसैगरी विशेष अतिथि नगरपालिकाका उपप्रमुखज्यू, 1 देखि 14 वडा नम्बरसम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न बौद्धिक वर्ग, त्यसैगरी सम्मानित हुन आउनुभएका शिक्षक गुरुआमा, विद्यार्थी, खेलाडी साथीहरू, पत्रकार लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम त मेरो व्यक्तिगत र चन्द्रागिरि नगरपालिकाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। साथै यसरी हाम्रो कार्यक्रमलाई स्वीकारेर हजुर आइदिएकोमा धन्यवाद पनि ग्रहण गर्न चाहन्छु, दिन चाहन्छु। यो शैक्षिक हबको रूपमा रहेको चन्द्रागिरि नगरपालिकालाई अझै बढी बनाउनको लागि यो जुन हामीले एउटा कार्यक्रम राखेका छौँ यो निकै सराहनीय छ र यत्रो चाहिँ यो म्यानेज गरेकोमा हाम्रो चन्द्रागिरि नगरपालिका शिक्षा शाखालाई धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा निमन्त्रणा गरेर दुई शब्द राख्ने अवसर जुटाइदिएकोमा पनि शाखालाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम दुईटा शैक्षिक सत्रको एकैपटक भएछ, त्यो मलाई मेरो लागि खुसीको कुरा रह्यो, किनभने दुईटा शैक्षिक सत्र नै मैले चाहिँ परिचय र म भाग लिन पाएँ, त्यसको लागि म खुसी छु। र जसरी हामीले सम्मान गर्न लागिरहेको यो विद्यार्थी, खेलाडी, शिक्षक लगायत सम्पूर्ण विद्यावारिधि गर्नुभएका सर म्यामहरूलाई जसरी यो चन्द्रागिरि नगरपालिकाले सम्मानको कार्यक्रम लागेको छ, यसलाई हजुरहरूले एउटा चन्द्रागिरि नगरपालिका र देशप्रति हजुर ऋणी भएको चाहिँ एउटा महसुस होस् भन्ने भन्न चाहन्छु। कुनै पनि व्यक्तिले एउटा एकाडेमिक डिग्री अथवा कुनै पनि कुरामा डिग्री हासिल गर्दैमा त्यो चाहिँ एउटा सभ्य नागरिक बन्छु भन्ने छैन। यो मानेमा हजुरहरूले चाहिँ यो हाम्रो पुरस्कारले हजुरलाई सभ्य नागरिक बन्न पनि टेवा पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। अहिले भर्खर मात्रै 4 जिपिए ल्याएका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो 4 जिपिएलाई भोलि देशको एउटा कर्णधार बन्नमा र देशलाई के टेवा पुर्याउन सकिन्छ भन्ने हिसाबले हजुरहरू लाग्नुहुनेछ। र यो हजुरको जुन हामीप्रति हामीले गरेको माया सम्मान, नगरपालिकाले गरेको सम्मान छ, त्यसलाई सहर्ष स्वीकारेर हजुरले देशप्रति एउटा भावनाको एउटा आत्मदेखि एउटा देश प्रेमीको वातावरण होस् भन्ने शुभकामना दिन चाहन्छु। जति हामीले पुरस्कार वितरण गर्न लागिरहेका छौँ, यो एउटा बौद्धिक र एउटा अनुशासित वर्ग हो। खेलाडी साथीहरू हुनुहुन्छ, उहाँहरू आफ्ना आफ्ना नियम रेगुलेसन हुन्छन्। यसमा हजुरहरू पनि हाम्रो चन्द्रागिरि नगरपालिकालाई कसरी चाहिँ एक स्टेप भने माथि पुर्याउन सकिन्छ र के गर्न सकिन्छ भन्ने एउटा सल्लाह सुझाव लगायत विभिन्न क्रियाकलापमा हामीसँग साथ साथ अघि बढेर हजुरहरूले चाहिँ अझै पनि अगाडि बढ्नुहुनेछ र हामीलाई साथ दिनुहुनेछ, चन्द्रागिरि नगरपालिकाले साथ दिनेछ भन्ने म आशा गर्न चाहन्छु। त्यसै गरी हाम्रो चन्द्रागिरि नगरपालिकाले जुन यो कार्यक्रम राख्यो, यसमा शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ पुरस्कृत हुने, यसमा पनि धेरै शिक्षक शिक्षिका गुरुआमाहरू चाहिँ दोहोरिनु भएको पनि होला। यसमा हजुरहरूलाई चाहिँ हजुर पनि चाहिँ किसिमले ऋणी हुनुहुन्छ। अबको दिनहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई कसरी पढाउने, कसरी चाहिँ त्यो 4 जिपिए लिनेलाई चाहिँ यसरी चाहिँ सम्मान गरिन्छ, तर फेल हुनेलाई चाहिँ हामीले के गर्न सक्छौँ त, कसरी चाहिँ अगाडि बढ्न सक्छौँ त भन्ने कुरामा पनि हजुरले चाहिँ विशेष ध्यान दिनु जरुरी छ। अगाडि सरले भनिसक्नुभयो, स्थानीय विद्यार्थीहरूको कमी भनेर अगाडि भनिसक्नु भएको छ, त्यो जानेकै कुरा हो। यो स्थानीय विद्यार्थीहरूलाई चाहिँ कसरी चाहिँ सार्वजनिक एउटा सरकारी विद्यालयमा लिन सकिन्छ त भन्ने कुरा चाहिँ यो हाम्रो फोरमले पनि एउटा आवश्यकता छ, सोच्नु आवश्यकता छ र एउटा पोलिसी बनाउनु आवश्यकता छ। सधैँभरि चाहिँ बाहिरको विद्यार्थीले चाहिँ भोलि बिहान चाहिँ यी चाहिँ हाम्रा विद्यालयहरू चाहिँ नचल्ने अवस्था हुन सक्छन्। यसलाई चाहिँ विशेष ध्यान दिनु जरुरी छ। र हुन त यहाँ चाहिँ निजी विद्यालयका सर म्याडमहरू पनि हुनुहुन्छ होला, अन्यथा नलागोस्, तर पनि सरकारी विद्यालयहरूलाई चाहिँ एउटा गुणस्तरीय सेवा प्रवाह र गुणस्तरीय शिक्षा प्रदान कसरी गराउन सकिन्छ भन्ने चाहिँ हजुर हामीले सबैले चाहिँ सोचेर यसलाई चाहिँ अगाडि बढाउनुको अहिलेको जल्दोबल्दो आवश्यकता हो। यस मानेमा हामीले जुन पुरस्कृत गर्दैछौँ, यो पुरस्कृतको अर्थ हजुर हामीप्रतिको एउटा सामिप्यता, माया, सद्भाव हो र हाम्रो चन्द्रागिरि नगरपालिकाले जुन लगानी गरेको छ, यो लगानीको प्रतिफल भोलि बिहान चाहिँ अझै बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु र यसरी आइदिनुहोस्। सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, शिक्षा शाखालाई पनि विशेष धन्यवाद दिँदै मेरा दुई शब्द एक टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। म भएको छ सामुदायिक तर्फ चण्डी भैरव माविबाट शिक्षक आदरणीय सुशीला रेग्मीज्यू, लीला माया श्रेष्ठज्यू, पार्वती अधिकारीज्यू, दिनेश सिगदेलज्यू, दीपक भट्टराईज्यू। त्यसै गरी जनकल्याण माविबाट हरिगोविन्द महर्जनज्यू, उहाँहरू सबैजना शिक्षक हुनुहुन्छ। त्यसै गरी मङ्गल माविबाट सञ्जय विष्ट, अनिता कार्की, शिक्षक अमला थापा मगर एवं शिक्षक निर्मला कार्की। बल्लम्बु माविबाट शिक्षक बसन्त तिवारीज्यू, त्यसै गरी प्रभात माविबाट शिक्षक विनु थापाज्यू, श्रीकृष्ण माविबाट गणेश कुमार श्रेष्ठज्यू, राधिका श्रेष्ठज्यू, सरोज प्रसाद सिगदेलज्यू, त्यसै गरी चुनदेवी माविबाट चिजा थापाज्यू र दुर्गादेवी केसी ठकुरीज्यू, मङ्गलगय माविबाट पुरुषोत्तम कार्कीज्यू, अमृत घिमिरेज्यू, बलम्बु माविबाट वीरेन्द्र स्याङतानज्यू, यहाँहरूले क्रमशः आइदिनु होला, उहाँ विद्यालय कर्मचारी हुनुहुन्छ। त्यसै गरी मङ्गल माविबाट बुद्ध महर्जनज्यू, जनकल्याण माविबाट हरिगोविन्द महर्जनज्यू, यहाँहरू यहाँ लाइन बसिदिनु होला कृपया। मैले नाम वाचन गरिरहेको छु, हजुरहरू यहाँ क्रमशः लाइन बसेर पालै पिलो गएर सम्मान ग्रहण गरिदिनु होला। बस्नु बस्नु, एकछिन बस्नु बस्नु।
निमन्त्रणलाई स्वीकार गर्दै यस कार्यक्रममा सहभागी हुनुभएका आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरूलाई मैले यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब त्यसै गरी म संस्थागत विद्यालयतर्फ दीर्घ सेवा पदकबाट सम्मान हुने शिक्षक तथा कर्मचारीहरूलाई आमन्त्रण गर्न गइरहेको छु। चन्द्रागिरीबाट कृष्णा कुमारी गोपाली, सरस्वती श्रेष्ठ, त्यसै गरी सनसाइन बोर्डिङ स्कुलबाट विकास महर्जन, अन्जु पोखरेल र दुर्गादेवी घिमिरे। विकास महर्जन, अन्जु पोखरेल र दुर्गादेवी घिमिरे सनसाइन स्कुलबाट। आदरणीय शिक्षकहरू विकास महर्जन, अन्जु पोखरेल र दुर्गादेवी घिमिरे। त्यसै गरी ज्ञान सुधाबाट हुनुहुन्छ रिता खड्काज्यू। यसपछि म ब्राइट एन्जल्सका भाइ बहिनीहरूलाई नृत्यका लागि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ब्राइट एन्जल्सबाट अब नृत्य प्रस्तुत हुँदैछ। भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु। बालतारा प्रतिष्ठानबाट Krishna Prasad Bhandari sir, Samriddhi learning English boarding स्कुलबाट रमा अम्गाई म्याम, रमा अम्गाई। त्यसै गरी हाई न्यू भिजन एकाडेमीबाट शिक्षक रुक्मिणी भण्डारीज्यू, ब्राइट होराइजन चिल्ड्रेन्स होम एकाडेमीबाट Uday Bahadur Regmi, Shivhari Khatri, new diamond academy Chanapa 13बाट शिक्षकहरू हुनुहुन्छ देवी प्रसाद राई पोखरेल। हजुरहरू सबैजना अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। नोबेल भिलेजबाट हुनुहुन्छ मणिराम नेउपाने, सजना पानिया छेत्री, त्यहाँहरू अगाडि आएर सम्मान ग्रहण गरिदिनु होला। त्यसै गरी वेस्ट पोइन्ट अर्थात् पश्चिम बिन्दु स्कुलबाट हुनुहुन्छ जानकी अधिकारी पुरी र लक्ष्मी गौतम ग्यावाली म्यामहरूलाई अगाडि आएर सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्रीधरा पराजुलीज्यू, पक्कै पनि यो यहाँहरूलाई गुनासो धेरै होला र पनि सानै जमर्को गरेको छ चन्द्रागिरि नगरपालिकाले यो सम्मानका लागि। यो सम्मानले आगामी दिनमा यहाँहरूको कर्मथलोमा, कर्म क्षेत्रमा अझ ऊर्जा प्राप्त हुने अपेक्षा पनि राखिएको छ। थप ऊर्जासहित यहाँहरूले गर्दै आउनुभएको आफ्नो कर्म अझ राम्रोसँग अगाडि बढ्नेछ भन्ने हाम्रो पूर्ण विश्वास छ। अब सम्मानका लागि म नाम बोलाउन गइरहेको छु। मोडल स्कुल थानकोटबाट हुनुहुन्छ शिक्षक मुना आचार्यज्यू। मोडल स्कुल थानकोटबाट मुना आचार्यज्यू। एम्ब्रोजिया आइडियल स्कुलबाट हुनुहुन्छ गङ्गाबहादुर बस्नेतज्यू। एम्ब्रोजिया आइडियलबाट गङ्गा बहादुर बस्नेत। त्यसै गरी जेसिस इन्टरनेसनल बोर्डिङ स्कुलबाट सम्मानित हुँदै हुनुहुन्छ रिता कुमारी पुलामीज्यू, मित्रबहादुर श्रेष्ठज्यू। यहाँहरू अगाडि आइ सम्मान ग्रहण गरिदिनु होला। यसपछि पालो रहेको छ इभर भिजन
सक्ने बित्तिकै उहाँले बोलाइहाल्नु।
बोलाएर नृत्य पछि गर्नु। ब्राइट फ्युचर सेकेन्डरी स्कुल 3 थानाबाट सम्मानित हुनुहुँदैछ यस कार्यक्रममा रिता कार्कीज्यू, गौतम महर्जनज्यू, चन्द्रकुमारी लिम्बूज्यू, कोष्टिका श्रेष्ठज्यू र टिका शेर्पालीज्यू। हजुरहरूले अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी सप्तश्री ज्ञानपीठबाट सम्मानित हुँदै हुनुहुन्छ प्रकाश गौतम सर, फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ। त्यसै गरी लक्ष्मी प्रधान म्याम। त्यसै गरी
यस्तो साथीको के गर्ने?
पोषण साथी भन्नु के छ,
यो चाहिँ यसको यहाँ पढ्यो मङ्गल माध्यमिक विद्यालयको बसन्त तिवारीको काहीँ छ कि बलम्बुको?
मङ्गलमामीका शिक्षक अनिता कार्कीको प्रमाणपत्र यहाँ छ, हजुरले लानु भएको छ भने त्यो यता ल्याउनु पर्यो। यहाँ प्रमाणपत्र साटफेर भएको छ भने कृपया यहाँहरूले आफ्नो नामको लिइदिनु होला। त्यसै गरी मदरल्यान्ड सेकेन्डरी स्कुलबाट यस सम्मानका लागि आउँदै हुनुहुन्छ शोभा साक्यज्यू।
बसन्त तिवारीको चाहिँ बुद्धसित हो कि बलम्बुको?
बसन्त तिवारी सरको सर्टिफिकेट यहाँ कतै पाउनु भएको छ भने कृपया यहाँ अगाडि उपलब्ध गराइदिनु होला। बलम्बु माध्यमिक विद्यालयका शिक्षक बसन्त तिवारी सरको यो सम्मानपत्र तपाईँहरू कसैको हातमा छ भने यहाँ अगाडि उपलब्ध गराइदिनु होला। त्यसै गरी थानकोट इङ्ग्लिस स्कुलबाट यस कार्यक्रमबाट द्वारा सम्मानित हुँदैछ अन्जु लामाको घले अथवा गोले के हो है, सरी। त्यसै गरी सबिना कार्कीज्यू। र वडा नम्बर 5 का वडाध्यक्ष आदरणीय राजेन्द्र महर्जनज्यू यहाँ अगाडि सम्मानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब म फेरि एउटा विशेष सम्मानमा यहाँहरूलाई जोड्दैछु। पश्चिम काठमाडौँ सकेको जस्तो लाग्छ मलाई। अहिलेसम्म पनि अस्ति एसईको एक्जाममा पनि उहाँले सिग्नेचर गर्नुभयो, लगायत उहाँ प्रिन्सिपलकै भूमिकामा रहनुभएको छ र शैक्षिक क्षेत्रमा लामो योगदान गर्नुभएका, यस भेगलाई शैक्षिक क्षेत्रमा अत्यन्त योगदान पुर्याउनुभएका, एकदम लामो समयदेखि संस्थागत विद्यालयमा आफ्नो मात्र नभई अरू विद्यालयहरूलाई समेत सहयोग गर्दै अहिले यो अवस्थासम्म शैक्षिक संस्थागत विद्यालयहरू विकास हुनुमा ठुलो योगदान भूमिका निर्वाह गर्नुभएका आदरणीय प्रिन्सिपल रिम्स स्कुलका प्रिन्सिपल हुनुहुन्छ उहाँ धनबहादुर गुरुङज्यू। उहाँलाई पनि यो शैक्षिक सम्मान कार्यक्रममा नगरपालिकाले सानो उहाँसित समय मागेर हामीले सम्मान गर्न गइरहेका छौँ र उहाँ आइपुगिसक्नु भएको छ हाम्रो बिचमा। र यस प्रकार रहेको छ। उहाँलाई हामीले यो कदर पत्रमा लेखिएका शब्दहरू म वाचन गर्न गइरहेको छु। आदरणीय धनबहादुर गुरुङज्यूलाई अगाडि मञ्चमा आई नगरपालिकाद्वारा गर्न लागि यो सम्मान ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। चन्द्रागिरि नगरपालिका नगर कार्यपालिकाको कार्यालय बलम्बु काठमाडौँ। सम्मान पत्र श्री धनबहादुर डिबी गुरुङज्यू, Principal, Rhododendron International Boarding School, Chandragiri 5, Kathmandu. जीवनको ऊर्जाशील समय शिक्षण पेसामा समर्पित गरी सामाजिक परिवर्तन तथा शैक्षिक उन्नयनका लागि अहोरात्र खटिँदै Shri Rhododendron International Boarding School Chandragiri 5 काठमाडौँमा विद्यालयको स्थापना कालदेखि प्रधानाध्यापकको भूमिकामा रही पुर्याउनु भएको योगदानले राष्ट्रको गरिमा उच्च पारेको छ। राष्ट्रका कर्णधार मानिने विद्यार्थीहरूलाई सदैव सुमार्गमा हिँडाउन तपाईँले गर्नुभएको पवित्र कार्यको उच्च कदर गर्दै शैक्षिक सम्मान 2083 को अवसरमा सहस्र यो सम्मान पत्र समर्पण गर्दछौँ। शिक्षण पेसामा रही सेवा गर्दा तपाईँले समेट्नुभएका अमूल्य अनुभवहरू आगामी दिनमा पनि हामीलाई सुझावका रूपमा प्राप्त भइरहने विश्वासका साथ सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका साथै आगामी जीवन अझै ऊर्जामय बनोस् भन्ने कामना गर्दछौँ। बुद्धिप्रसाद भट्ट, सहप्रमुख शिक्षा युवा तथा खेलकुद, घनश्याम लुइटेल, संयोजक सामाजिक विकास समिति, जगदीश चन्द्र नेपाली, प्रमुख प्रशासकीय अधिकृत, बसन्ती श्रेष्ठ, नगर उपप्रमुख, घनश्याम गिरी, नगर प्रमुख। अब यसपछि हामीले अलिकता कार्यक्रम त रमाइलो खालको छ, कृपया अगाडि आएर यहाँहरूको प्रतिभा प्रस्फुटित गरिदिनु म विनम्र अनुरोध गर्दछु। गीतमा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। मैले अघि नै पनि भने नगरपालिकाद्वारा अब यसपछि हामी 80, 81, 82 तर्फ सम्मानका लागि जाँदैछौँ।
सम्मानपत्र, पदक तथा नगद रु 5000 द्वारा पुरस्कृत गर्दैछौँ। यहाँहरूले 2081 सालमा सर्वोत्कृष्ट जिपिए प्राप्त गर्नु उत्तीर्ण हुनुभएको थियो।
पाइमा साइन गरेर।
हामीले 81मा गर्न खोज्दा खोज्दै विविध कारणले सकेनौँ र अहिले तपाईँहरू कक्षा 12मा सायद पुगिसक्नु भएको होला। हामी अहिले यति बेला तपाईँहरूलाई यहाँ जोड्न खोज्दैछौँ र यता मेरो दाहिने साइडमा भरपाईको प्रबन्ध गरिएको छ। कृपया यहाँहरूले पहिला यता आएर क्रमशः भरपाई गरेर मात्रै आफ्नो सम्मान ग्रहणका लागि स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु र सम्मान प्रदान गरिदिनु हुन समादरणीय नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू एवं वडा नम्बर विद्याश्री एकाडेमीबाट छात्र हुनुहुन्थ्यो गत सालको यो सिमरन दुधराज, उहाँले जिपिए 4 प्राप्त गर्नुभएको थियो। 2081 उहाँले जिपिए 4 प्राप्त गरी नगरपालिकाको नाम उच्च राख्न उहाँले भूमिका खेल्नुभएको थियो। त्यसै गरी एमरजी आइडियलबाट छात्र ज्ञानु बस्नेत, उहाँले पनि जिपिए 4 प्राप्त गर्नुभएको थियो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू हामी माझ हुनुहुन्न कि? यदि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्न भने त्यस विद्यालयका प्रिन्सिपल र प्रतिनिधि जो कोही आएर यहाँ हस्ते गरेर बुझिदिनु हुन म अनुरोध गर्दछु र उहाँहरूलाई सम्बन्धितलाई पुर्याइदिनु हुन पनि अनुरोध गर्दछु। त्यसै गरी स्वप्ना जिता पाण्डे, उहाँ ब्राइट फ्युचरबाट हुनुहुन्थ्यो, उहाँले पनि जिपिए 4 प्राप्त गर्नुभएको थियो। स्वप्ना जिता पाण्डे। प्रत्युषा कार्की, उहाँ पनि ब्राइट फ्युचरबाटै हुनुहुन्थ्यो, उहाँले पनि जिपिए 4 नै प्राप्त गर्नुभएको थियो। सम्राट पौडेल, उहाँ पनि ब्राइट फ्युचरबाटै जिपिए 4 प्राप्त विद्यार्थी हुनुहुन्थ्यो। सुलभ जोशी ब्राइट फ्युचरकै विद्यार्थी हुनुहुन्थ्यो, उहाँले पनि जिपिए 4 प्राप्त गर्नुभएको थियो। त्यसै गरी जेसिस इन्टरनेसनल बोर्डिङ स्कुलबाट सम्मिलित भई स्वयं उपस्थिति सायद हुन सक्नु भएन होला। सम्बन्धित विद्यालयका प्रतिनिधिज्यू आएर उहाँहरूको सम्मान पत्र एवं पुरस्कार ग्रहण गरेर भरपाई गरिदिनु हुन म अनुरोध गर्दछु। उच्च जिपिए प्राप्त गर्ने सामुदायिक विद्यालयतर्फका विद्यार्थी भाइ बहिनीहरू यस प्रकार रहनुभएको छ। चन्द्र मङ्गल माविबाट सहभागी भाइ अर्जुन पाण्डे, अर्जुन पाण्डे भाइले 3.92 जिपिए प्राप्त गर्नुभएको थियो। त्यसै गरी बलम्बु माविबाट सहभागी भाइ गौरव कार्की, गौरव भाइले पनि 3.92 अङ्क नै प्राप्त गर्नुभएको थियो। त्यसै गरी बलम्बु माविबाटै सहभागी छात्रा बहिनी श्रेया सुवेदी, उहाँले 3.86 जिपिए प्राप्त गर्नुभएको थियो। भाइ बहिनीहरूलाई बधाई र यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अब 81मै प्राविधिक धारतर्फ उच्च जिपिए प्राप्त गर्ने विद्यार्थीहरूलाई पनि हामीले सम्मान गर्न गइरहेका छौँ। 81 एसईई 2081 प्राविधिक धारबाट सम्मिलित भई उच्च जिपिए प्राप्त गर्ने विद्यार्थीहरू यस प्रकार रहनुभएको छ। प्रशान्त श्रेष्ठ, उहाँ विद्या मन्दिर माविबाट सम्मिलित हुनुहुन्थ्यो र 3.80 जिपिए प्राप्त गर्नुभएको थियो। त्यसै गरी कंकाली माविबाट सम्मिलित भई 3.93 जिपिए सहित सफलता प्राप्त गर्ने बहिनी हुनुहुन्छ एलिना भूषाल। उहाँहरू दुवैजनालाई अगाडि आएर सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 82 सालमा कक्षा 12 को परीक्षामा साधारण तर्फबाट भनेको भर्खर अस्ति नतिजा प्रकाशन भएको छ। यसलाई नतिजा हामीले 83 पनि भन्छौँ, तर यहाँ 82 लेखिएको रहेछ। अस्ति भर्खरै मात्र प्राप्त नतिजाका आधारमा हामीले सम्मान गर्न गइरहेका छौँ। कक्षा 12 को परीक्षामा साधारण धारतर्फबाट सहभागी भई उच्च जिपिए प्राप्त गर्ने विद्यार्थीहरू यस प्रकार रहनुभएको छ। बलम्बु माविबाट सहभागी बहिनी अनिसा थोकर, उहाँले 3.81 जिपिए सहित चन्द्रागिरि नगरपालिकाको यो ब्याचमा सर्वोत्कृष्ट हासिल गर्नुभएको छ। त्यसै गरी छात्रतर्फ बलम्बु माविबाटै परीक्षामा सम्मिलित भाइ दिपेश विक, उहाँले पनि 3.73 जिपिए सहित सामुदायिकतर्फ साधारण धारतर्फ उच्च जिपिए प्राप्त गर्ने विद्यार्थीमा उहाँ दर्ज हुनुभएको छ। मलाई माफ गर्नुपर्ने जस्तो बुझेँ मैले, यो मैले अहिले पढेको 82 होइन 81 रहेछ यार, त्यो 81 रहेछ, यहाँ प्रिन्ट मिस्टेक भएर मैले 82 पढेको छु। 82 हामी आउँदैछौँ, 82 के हो एसएलसी। ल यहाँ अब करेक्सन गर्दै जाउँला हामी। त्यस्तै 2082 सालमा कक्षा 12 को परीक्षामा सामेल भई प्राविधिक धारतर्फ हामीले प्राविधिकलाई पनि सँगै लगेका छौँ, उहाँहरूलाई पनि केही मोटिभेसन होस् व्यक्तित्व विकासमा भनेर उहाँहरूलाई हामीले छोडेका छैनौँ। दुईटा विद्यालय भए पनि सँगसँगै लगेका छौँ। प्राविधिक धारतर्फ उच्च जिपिए प्राप्त गर्ने विद्यार्थीहरू यस प्रकार रहनुभएको छ। विद्या मन्दिरबाट परीक्षामा सम्मिलित बहिनी दिपासा साई, उहाँले 3.22 जिपिए प्राप्त गर्नुभएको थियो। त्यसै गरी विद्या मन्दिर माविबाटै परीक्षामा सम्मिलित भई तुलनात्मक रूपमा उच्च जिपिए सहित सर्वोत्कृष्ट हुँदै आज सम्मानित हुनुहुने भाइ माधव सापकोटा, उहाँले 3.43 जिपिए प्राप्त गर्नुभएको छ। एसई र एसएलसी परीक्षा 2082मा उच्च जिपिए प्राप्त गर्ने विद्यार्थी सम्मानतर्फ हजुरहरूलाई मैले जोड्दैछु। यो यस्तो रहेछ क्या, अहिले मैले पढेको 81 रहेछ, के हो फेरि 82 आयो नि त यहाँ। ए ल ल ल ल ठिक छ। यसमा एसई 81, एसएलसिई 82 त्यो गत सालको रहेछ। अब म एसई 82, एसएलसिई 83 को नाम उच्चारण गर्न गइरहेको छु। सामुदायिक विद्यालय साधारण धारतर्फ एसई 2082मा सम्मिलित भई उच्च जिपिए प्राप्त गर्दै नगरपालिकाकै तर्फबाट सम्मानित हुने विद्यार्थी भाइ बहिनीहरू यस प्रकार रहनुभएको छ। सम्मिलित भई 3.96 जिपिए सहित सर्वोत्कृष्ट भई सम्मानित हुने भाइ अङ्कित प्रजा। त्यसै गरी बलम्बु माविबाट सम्मिलित भई 3.96 जिपिए सहित सम्मानित हुने भाइ आर्यन श्रेष्ठ। हामीले जिपिए जुधेको खण्डमा जतिजनाको जुधेको छ उहाँहरू सबैलाई सम्मान सहित पुरस्कारले पनि 3.96 जिपिए प्राप्त गर्नुभएको छ। कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन पुनः अनुरोध गर्दछु। संस्थागततर्फ सबै भाइ बहिनीहरूले जिपिए 4 प्राप्त गर्नुभएको छ। उहाँहरू 19 जना हुनुहुन्छ। मैले अघि नै निवेदन गरिसकेको छु, जिपिए जुधेको खण्डमा हामीले बराबरी जिपिए हुने सबै विद्यार्थीहरूलाई सम्मान गरिरहेका छौँ। उहाँहरूलाई नगद पुरस्कार 5000, पदक तथा प्रमाणपत्र द्वारा सम्मान गरिएको छ। यही बीचमा वडा नम्बर 10 का आदरणीय वडाध्यक्ष शिव महर्जनज्यू हामी बीच उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थागततर्फ विद्याश्री एकाडेमीबाट भाइ अफसान श्रेष्ठ, मैले अघि नै भनेको छु, यो सबै जिपिए 4 छन् संस्थागत तर्फका भाइ बहिनीहरूको। त्यसै गरी विद्याश्री एकाडेमीबाटै भाइ Vishal Thapa, bright future secondary स्कुलबाट अमेश महर्जन, स्तोत्र रियाल, अभिलाषा कोइराला, क्रिस्टिना महरा, सिद्धिका श्रेष्ठ र सिल्भिया नेउपाने। सम्मानित हुनुहुने विद्यार्थी भाइ बहिनीहरू रञ्जित श्रेष्ठ, शिवानी कुमारी शाह, जेनी प्रधान, जेनी बमजन र शिक्षा पौडेल, उहाँहरू चारजनाले जिपिए 4 प्राप्त गर्नुभएको थियो। रिचा सहशिक्षा सदनबाट नै जिपिए 4 प्राप्त गर्ने बहिनी आज्ञा चन्द र आकृति पाण्डे सहशिक्षा सदनलेबाट 3जना विद्यार्थी भाइ बहिनीले जिपिए 4 प्राप्त गर्नुभएको थियो। त्यस्तै सनसाइन स्कुलबाट जिपिए 4 सहित आज सम्मानितका लागि आउँदै हुनुहुन्छ प्रणिका विक। उहाँ सनसाइन स्कुल चनपा 5बाट एसईई 2082 को परीक्षामा सम्मिलित भई जिपिए 4 सहित उत्तीर्ण हुन सफल हुनुभएको छ। त्यस्तै बेसिक लर्निङ बोर्डिङ स्कुलबाट परीक्षामा सम्मिलित भई जिपिए 4 सहित आज सम्मानित हुँदैछ दिव्यता बज्राचार्य। र सुन्दरवन स्कुल अफ साइन्स चनपा 15 ढुङ्गे अड्डाबाट एसईई 2082मा सम्मिलित भई जिपिए 4 सहित आज सम्मानका लागि छनौट हुनुभएको छ छात्रा अर्थात् बहिनी दीपिका श्रेष्ठ। सम्पूर्ण सम्मानित भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु। त्यसै गरी अब म यहाँहरूलाई जोड्दैछु, सामुदायिक हुँदैछ कंकाली माविबाट प्राविधिक धारतर्फका विद्यार्थी एसईई 2082मा सम्मिलित भई उच्च जिपिए 4 सहित उत्तीर्ण भाइ आभा सुवेदी सामुदायिक विद्यालयबाट एसईई 2082मा एकजना छात्र विद्यार्थीले मात्र जिपिए 4 प्राप्त गर्नुभएको थियो यो नगरीबाट। ती एकजना भाइ हुन् आभा सुवेदी, उनी कंकाली मावि प्राविधिक धारबाट एसईई 2082मा सम्मिलित भएका थिए। त्यसै गरी छात्रातर्फ विद्या मन्दिर मावि चनपा 13बाट सम्मिलित भई जिपिए 3.86 सहित उत्तीर्ण विद्यार्थी विजया दुलाल। भाइ बहिनी दुवैजनालाई अगाडि आई सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब भने पालो रहेको छ सामुदायिक विद्यालयबाट कक्षा 12 को परीक्षा 83मा उच्च जिपिए प्राप्त प्राविधिक धारका विद्यार्थीहरूको सम्मानित हुँदै हुनुहुन्छ। कंकाली माविबाट परीक्षामा सम्मिलित भई जिपिए 3.82 सहित उत्तीर्ण भाइ सतीश खत्री। त्यसै गरी कंकाली माविबाटै सम्मिलित भई उच्च जिपिए 3.66 सहित उत्तीर्ण बहिनी एलिसा भट्टराई। उहाँहरू प्राविधिक धारतर्फ कक्षा 12बाट आज सम्मानित हुनुहुँदैछ। छिटो भ्याउनु भन्ने। यही बिचमा कार्यक्रममा उपस्थित हुनुभएका नगरसभा सदस्यज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै भर्खरै आउनुभएका हाम्रा अतिथिज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब भने पालो रहेको छ प्राविधिक तर्फको मैले भनिसकेको छु। अब साधारण धार कक्षा 12 तर्फ सामुदायिक विद्यालयको परीक्षा 2083मा उच्च जिपिए सहित आज सम्मानित हुनुहुने छात्र छात्रा यस प्रकार रहनुभएको छ। काठमाडौँ शिक्षा क्याम्पसबाट कक्षा 12 को परीक्षामा सम्मिलित भई 3.78 जिपिए सहित सम्मानित हुने विद्यार्थी छात्रा हुनुहुन्छ सबिना थापा छेत्री। त्यसै गरी जेसिस इन्टरनेसनल बोर्डिङ स्कुल चनपा 11बाट कक्षा 12 को परीक्षामा सम्मिलित भई उच्च जिपिए सहित उत्तीर्ण छात्र हुनुहुन्छ प्रितम कुमार जागरी। उहाँले 3.96 जिपिए प्राप्त गर्नुभएको थियो। 3.97 जिपिए नै नेपालको टप्परले ल्याएको जिपिए हो। उहाँले 3.96 जिपिए प्राप्त गर्नुभएको छ। धन्यवाद प्रमुख अतिथिज्यू। तल र कार्यक्रमका विशेष अतिथि समाजवादी नगर उपप्रमुखज्यूलाई सँगै।
शैक्षिक सम्मान कार्यक्रम तथा पुरस्कार वितरण कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्ष श्री 15 नम्बर वडाका वडा अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय मेयर साहब लगायत मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फ चन्द्रागिरि नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार साथै अभिवादन गर्दछु। यसो हेर्दाखेरि सबै कुर्सीहरू खाली भइसकेको छ। यहाँहरू लगायत हामी सबैजना, चाहे विद्यार्थी भाइ बहिनी होस्, चाहे शिक्षक साथीहरू होस्, चाहे हामी जनप्रतिनिधि होस्, सबैजनाले आफ्नो भूमिका निर्वाह हामीले गर्न सक्यौँ भनेदेखि अवश्य पनि हाम्रो चन्द्रागिरि नगरपालिकालाई हामीले चाहेको, शिक्षक साथीहरूले चाहेको, विद्यार्थी भाइ बहिनीहरूले चाहेको र हाम्रो जनप्रतिनिधिहरूले चाहेको नगरपालिका हामी बनाउन सक्छौँ। यदि हामी जनप्रतिनिधिले मात्रै चन्द्रागिरीलाई एकदम सुशिक्षित बनाउँछौँ भन्दाखेरि हामीले सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सबैजना शिक्षक, विद्यार्थी भाइ बहिनी हामी सबैजना एकजुट भएर आफ्नो सेक्टरमा हामीले राम्रोसँग काम गरौँ, चन्द्रागिरि नगरपालिकालाई अगाडि बढाउँ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अहिले अवश्य पनि यहाँहरूको मनोबल बढाउनको लागि र जुन विद्यार्थी भाइ बहिनीहरू सम्मानित हुनुभएको छ, यसले केही उहाँहरूमा ऊर्जा मिल्ने कुराहरू पनि मैले महसुस गरेको छु, जसले गर्दाखेरि यो सम्मान होइन, यो सम्मानको साथै विद्यार्थी भाइ बहिनीहरूमा अझ पनि जिम्मेवारी बढेको र शिक्षक साथीहरूलाई पनि यहाँहरूको जिम्मेवारी पनि बढेको कुरा चाहिँ मैले यहाँहरू समक्ष राख्दै यहाँहरूलाई भोक पनि लागिसकेको छ होला। जुन यो कार्यक्रमले विभिन्न विधामा हामीले सम्मान गरेको छौँ, सम्पूर्णलाई बधाई तथा शुभकामना व्यक्त गर्दै मैले मेरो भनाइ यही अन्त्य गरेँ। धन्यवाद।
संयोजक कार्यक्रम, यही कार्यक्रम व्यवस्थापन एवं सञ्चालन समितिका पनि संयोजक एवं वडा नम्बर 15 चन्द्रागिरीका आदरणीय वडाध्यक्ष घनश्याम लुइटेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। चन्द्रागिरि नगरपालिकाका समादरणीय नगर उपप्रमुख बसन्ती श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनुहुन श्रीमान प्रमुख प्रशासकीय अधिकृत जगदीश चन्द्र नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा आसन ग्रहण गरिदिनुहुन चन्द्रागिरि नगरपालिकाका नगर प्रवक्ता एवं वडा नम्बर 4 का आदरणीय वडाध्यक्ष कृष्ण प्रसाद खड्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रमलाई मैले अगाडि निरन्तरता दिइरहेको छु। ज्यूहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुन शिक्षा समिति चन्द्रागिरीका आदरणीय सदस्य सुनिता रोका एवं डाक्टर श्रद्धा कोइरालाज्यूलाई हार्दिक। पूर्वाधार विकास समितिका संयोजक एवं वडा नम्बर 8 का वडाध्यक्ष आदरणीय।